विद्यालय 2040 सालमा स्थापित भई जुन बोर्डिङ सर अथवा चाहिँ संस्थागत विद्यालय सर शिक्षा दिनुपर्छ भन्ने उद्देश्यका साथ स्थापना भएको विद्यालय आज आइसक्दाखेरि ललितपुर महानगरपालिकामा र सामुदायिक विद्यालयहरूमा हाम्रो औसत जिपिए हेर्ने हो भने हाम्रो ललितपुर महानगरपालिकामा के ललितपुरमा हामी फर्स्ट सेकेन्ड पोजिसनमा छौँ। र साथै त्यति मात्र होइन, अबका दिनहरूमा पनि यसलाई अझ अगाडि लैजाने र यसलाई हामी अझ संस्थागत विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने सक्ने क्षमता हाम्रो यस सामुदायिक विद्यालय भएर पनि छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने हाम्रा सम्पूर्ण अभिभावकजीहरू, हामी शिक्षक विद्यार्थी मिलेर जुन संस्थागत विद्यालय संस्थागत विद्यालय भनिरहेका छौँ, यो नजिकका संस्थागत विद्यालयहरूको रिजल्टभन्दा हाम्रो रिजल्ट औसत जिपिए हेर्ने हो भने माथि छ र अझ पनि हामी त्यसलाई अझ बढी सुधार गर्न हामी विद्यालय परिवार सम्पूर्ण प्रतिबद्ध छौँ।
एउटा सारगर्भित चिनिया भनाइबाट आफ्नो भनाइ सुरु गर्न चाहन्छु। चिनिया भाषामा एउटा सारगर्भित उखान छ, रुको इन्यान्द वा चो तामी, सुन्यान्द वा चो सु, इपाई न्यान्द वा चुची छ्यान चाइ च्याउ भन्छ। यसको अर्थ हो, तपाईँ एक वर्षका लागि हो भने धान रोप्नुहोस् रे, 10 वर्षका लागि हो भने रुख रोप्नुहोस् रे, र 100 वर्षका लागि साँच्चै विकास गर्न चाहनुहुन्छ भने शिक्षामा लगानी गर्नुहोस् रे। मैले आदरणीय माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहेँ, माननीय सांसदज्यूलाई अनुरोध गर्न चाहेँ, जबसम्म देशमा शिक्षा र स्वास्थ्यको विकास हुँदैन तबसम्म देशको आमूल परिवर्तन र आमूल विकास हुन असम्भव छ। भर्खरै म आएको करिब 2.5 महिना भएको छ र मैले पदम प्रकाश माविमा विशेष गरी इसिडीमा विद्यार्थी सङ्ख्या धेरै भएको कारणले आगामी शैक्षिक सत्रदेखि यस विद्यालयमा थप एकजना इसिडीको शिक्षक थप दरबन्दी थप गरिने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो मन्दिरको छेउको एउटा पार्टीमा यो सुरुवात भएको थियो। बिस्तारै यो अहिले यति राम्रोसँग यसले प्रगति गर्यो कि यो अहिले भएका ललितपुर जिल्लाका साधारण स्कुलहरूमध्येमा उत्कृष्ट रूपमा यसले नतिजा निकालेको कुराहरू पनि भर्खर यहाँको चाहिँ तथ्याङ्कबाट पनि हामीले थाहा पाएको छ। र मलाई लाग्छ अलिकति मेहनत गर्यो भने हुने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। र यो भवन नहुँदाखेरि हाम्रो यहाँका पूर्व गाविस अध्यक्ष दिनेश कार्कीले पनि यहाँको जग्गा किन्नुको लागि एउटा प्रोजेक्ट ल्याएको कुरा पनि मलाई थाहा थियो। एउटा प्रोजेक्ट ल्याएर त्यो जग्गा किनेर अहिले त्यो जग्गामा भवन बनाएर अहिले यो स्कुलसम्म पुग्नु यो स्कुलको अति नै रूपमा प्रगति भएको कुरा मैले सुनेको छु। र यो स्कुलले के उद्देश्य लिएर चाहिँ स्थापना गरेको भन्दाखेरि यो स्कुल बोर्डिङ स्कुल भन्दा पनि राम्रोसँग हामी पढाउन सक्छौँ भन्ने मनसायले यो स्कुल खोलेको रहेछ। त्यो अनुरूप अनुसार यो स्कुलले त्यो अनुसारको काम गर्दै गएको छ र यसको रिजल्ट पनि राम्रो भएको पनि हामीले सुनेको छौँ। र यहाँ उपस्थिति हुने सम्पूर्ण अभिभावकको मुखले पनि के देखाउँछ भन्दाखेरि यो स्कुलमा राम्रो पढाइ हुने रहेछ भन्ने कुरा पनि यो स्कुलबाट थाहा पाएको छ। र अहिले झन्डै झन्डै यहाँ 600 विद्यार्थीहरू पढिरहेको मैले जानकारी पाएको छु र 600 भन्दा पनि बढी से बढी विद्यार्थी राख्न सक्ने खालका पूर्वाधार तयार भयो भने मलाई लाग्छ यहाँ 10 हजारौँ चाहिँ विद्यार्थीहरू पढ्न सक्ने वातावरण बन्न सक्छ।
सरले एउटा उक्तिबाट तपाईँको चिनिया भनाइबाट सुरु गरिसक्नु भएको, म त्यही भनाइलाई चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। साँच्चैकै हुन पनि हो, धान रोप्नुको लागि तपाईँले एक वर्षको तपाईँले लगानी गरे पुग्छ। यदि 10 वर्षको लगानी गर्नु छ भने तपाईँले रुख रोप्नुहोस् र तपाईँहरूको साँच्चैकै 100 वर्षको लगानी गर्नु छ भने आफ्ना भाइ बहिनीहरूमा चाहिँ लगानी गर्नुहोस्, बालबालिकाहरूमा चाहिँ लगानी गर्नुहोस् भन्ने खालको उपयुक्त त्यो भनाइलाई चाहिँ म तपाईँहरूको अभिभावकज्यूहरूमा भन्न के चाहन्छु त भन्दाखेरि वास्तवमा हामी एउटा यात्रामा उभिएका छौँ, एउटा यात्रामा अगाडि सरिएका छौँ। त्यो यात्रा भनेको समृद्ध नेपाल सुखी नेपाली हो र समृद्ध नेपाल सुखी नेपाली तब त्यति बेला सम्भव हुन्छ जब तपाईँले हरेक खालका नानीहरूलाई चाहिँ उचित खालको शिक्षा दिन सकिन्छ। समृद्ध त्यति बेला सम्भव हुन्छ जब नानीहरू चाहिँ पढिसकेपछि उनीहरूले रोजगारी प्राप्त हुन्छ। समृद्ध त्यति बेला सम्भव हुन्छ जब तपाईँहरूले चाहिँ काम गरिसकेपछि सुशासनसँग जोडिन्छ। त्यसकारण चाहिँ समृद्धको लागि चाहिने शिक्षा, रोजगार र सुशासन हो। र त्यो एउटा क्षेत्रमा तपाईँहरूले यो शैक्षिक क्षेत्रमा जुन खालको अभिभावकहरूले एउटा जिम्मेवारीका साथ आफ्ना बच्चाहरूलाई यो स्कुलमा पठाएर चाहिँ तपाईँले आफ्नो जिम्मेवारी निभाउनु भएको छ, त्यसमा यो मानेमा तपाईँहरू अभिभावकज्यूलाई चाहिँ म हार्दिक हार्दिक नमन गर्न चाहन्छु, हार्दिक हार्दिक चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। देशमा केही भइरहेको छ र देशमा केही गर्न सकिन्छ पनि। हामीले भनिरहेका छौँ, अहिले थुप्रै युवाहरू, पाँचौँ लाखौँ युवाहरू अहिले विदेशी हुन बाध्य परिरहेको छ। हामीले भनिरहेका छौँ त्यो विदेशी जाने युवाहरूलाई कसरी यहाँ रोक्न सकिन्छ, यहीँ पनि धेरै कामहरू गर्न सकिन्छ। हाम्रा रहेका चाहिँ कल्चरका कुराहरू, संस्कृतिका कुराहरू हामी यहीँ अगाडि गएर चाहिँ यसो हेऱ्यो भने हाम्रा हिम श्रृङ्खलाहरूले हामीलाई चाहिँ एकदम मनमोहक बनाइरहेको हुन्छ। त्यो मनमोहक हेर्नको लागि थुप्रै पर्यटकहरू यहाँ आउन सक्छ। त्यो पर्यटकलाई हामीले मध्यनजर गरिकन थुप्रै खालका होटल व्यवसायहरू सञ्चालन गर्न सक्यो भने त्यहाँ रोजगारी सिर्जना हुने खालका कुराहरू हुन सक्छ। हामी भन्छौँ कृषि प्रधान देश हो, तर अहिले देखिराख्नु भएको छ तपाईँका हाम्रा खेत जमिनहरू त्यत्तिकै बाँझो भइरहेको छ। त्यसकारण चाहिँ त्यो खेत जमिनहरूलाई सामूहिक रूपमा खेती गरेर हामी केही गर्न सक्छौँ। हामी बागमती प्रदेश भने बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयको तर्फबाट यस्ता खालका शैक्षिक उन्नयन हुने खालका भवन बनाउनेदेखि लगायत चाहिँ अरू थुप्रै चाहिने स्कुललाई चाहिने अरू इन्स्ट्रुमेन्टहरू दिनको लागि बागमती प्रदेश पनि तयार छ। त्यसका चाहिँ बसेर छलफल गरेर चाहिँ आउँदा दिनहरूमा यो भवनलाई अथवा यो विद्यालयलाई कसरी उन्नयन गर्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने खालको कुराहरूमा हाम्रा आदरणीय टिचरहरूसँग बसेर यहाँको म्यानेजमेन्ट कमिटीसँग बसेर हामी अगाडि नै जानेछौँ।